नेपाली राष्ट्रिय क्रिकेट टिमले यही अप्रिल महिनाको 20 देखि 27 तारिकसम्म नामिबियामा हुने विश्वकप क्रिकेट लिग 2 अन्तर्गत नेपाल, नामिबिया र स्कटल्याण्ड बीचको ट्राई नेसन सिरिज खेल्ने सेड्युल रहेको थियो। तर कोरोना भाइरसको प्रकोपले गर्दा उक्त सिरिजलाई आइसिसीले पोस्टपोन गरेको छ, जसले गर्दा सम्पूर्ण नेपाली क्रिकेट फ्यान्सहरूमा उक्त सिरिजलाई लिएर एउटै प्रश्न उठिरहेको छ। त्यो प्रश्न हो, अब आइसिसीले उक्त सिरिजलाई कहिले गराउँछ भनेर। सो आजको भिडियोमा म तपाईहरूलाई उक्त सिरिज अब आइसिसीले कहिले गराउँछ त्यसको बारेमा जानकारी दिनेछु र साथसाथै विश्वकप क्रिकेट लिग 2 को बारेमा पनि सम्पूर्ण जानकारीहरू डिटेलमा बताइदिनेछु। सो भिडियोको कन्टेन्टभित्र प्रवेश गर्नुभन्दा अगाडि सधैँ भिडियोलाई लाइक गर्नुहोला अनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। नेपाली क्रिकेट सम्बन्धित कुनै पनि अपडेट नछुटाइ हेर्नको लागि अहिले नै रेड कलरको सब्सक्राइब लेखेको बटनमा एकचोटि क्लिक गर्नुहोस् अनि नजिकैको बेल आइकन प्रेस गरी अल अप्सनमा पनि क्लिक गर्नुहोस्। विश्वकप क्रिकेट लिग 2 अन्तर्गत नेपालसहित अमेरिका, स्कटल्याण्ड, ओमान, युएई, नामिबिया र पपुवा न्युगिनी गरी 7 राष्ट्रहरू पार्टिसिपेट रहेका छन्, जस अन्तर्गत हरेक राष्ट्रले 36वटा एक दिवसीय खेल खेल्नेछन् र हरेक राष्ट्रले 36वटा म्याचेसहरू खेलिसकेपछि पोइन्ट टेबलको शीर्ष 3 टोली सन् 2023 को विश्वकप क्रिकेटको छनौटमा सोझै स्थान बनाउनेछ र बाँकी पुच्छरका 4 टिमले विश्वकप छनौटमा प्रवेश पाउनको लागि फेरि प्लेअफ खेल्नेछन्। उक्त प्लेअफमा लिग 2बाट आउने 4 टोली र च्यालेन्ज लिगबाट आउने 2 टोलीले प्रतिस्पर्धा गर्नेछन्। विश्वकप छनौट सन् 2022 मा आयोजना हुनेछ। यस छनौट खेलमा सुपर लिगका पुच्छरका 5 टिम, लिग 2बाट आएका 3 टोली तथा प्लेअफबाट आउने 2 टोलीसहित 10वटा टोलीले प्रतिस्पर्धा गर्नेछ र विश्वकप छनौटको विजेता र उपविजेताले सन् 2023 मा भारतमा आयोजना हुने विश्वकपमा भाग लिन पाउनेछन्। नेपाली राष्ट्रिय क्रिकेट टिमले उक्त विश्वकप खेल्नको लागि अहिले लिग 2 मा सङ्घर्ष गरिरहेको छ। अहिलेसम्म नेपाली टिमले विश्वकप क्रिकेट लिग 2 अन्तर्गत ओमान र युएसएसँग दुई दुईवटा म्याचेसहरू गरी कुल 4वटा म्याचेसहरू खेलिसकेको छ, जसमा नेपाली टिमले 2 खेलमा जित र 2 खेलमा हार बेहोर्दै अङ्क तालिकाको छैटौँ स्थानमा रहेको छ। अब नेपाली राष्ट्रिय क्रिकेट टिमको अर्को लक्ष्य भनेको अप्रिल 20 देखि 27 तारिकसम्म नामिबियामा हुने ट्राई नेसन सिरिज रहेको छ। तर कोरोना भाइरसको प्रकोपले गर्दा आइसिसीले आफ्नो सम्पूर्ण इभेन्ट्सहरू सेप्टेम्बर महिनामा सारेको छ। अब नेपालले विश्वकप क्रिकेट लिगको अर्को सिरिज सेप्टेम्बर महिनामा खेल्नेछ र यदि कोरोना भाइरसको प्रकोप अझै बढेको खण्डमा उक्त सिरिजलाई अझै लम्ब्याउने आइसिसीले जनाएको छ। तर अहिलेसम्म आइसिसीले उक्त सिरिज सेप्टेम्बर महिनाभित्रमा गराउने बताइएको छ र उक्त सिरिज नेपाली टिमलाई एकदमै इम्पोर्टेन्ट रहेको छ, किनभने उक्त सिरिजमा नेपालले स्कटल्याण्ड जस्तो बलियो राष्ट्रसँग खेल्ने मौका पाउँदछ र यदि नेपालले जित निकाल्न सकेको खण्डमा नेपालको पोइन्ट टेबलमा पनि सुधार हुनेछ र उक्त सिरिज खेल्नको लागि क्यानले जुलाईदेखि अगस्तको महिनामा नेपाली टोलीलाई छनौट गर्ने बताइएको छ। सो आजको भिडियोमा यति नै। हामी अर्को भिडियोमा फेरि पनि नयाँ अपडेटको साथ उपस्थित हुनेछौँ। हस् त नमस्कार।